हिजो पनि देखिएको थिएन रे। हामी चाहिँ तपाईँहरू नआउनु भन्दा पनि हामी आइदिएको। बबाल भ्यू देखिएको छ यार, बबालै देखिएको छ क्या। ल हेलो, चिया देऊ न अलि। So good morning everyone, 4 बजेर 26 मिनट गएको छ। अब हामी चाहिँ खुमाई डाँडाबाट खोर्चन डाँडा जाँदैछौँ। यता रेडी अवस्थामा, रेडी अवस्थामा है त,
एकदम रेडी अवस्था।
ल खै यता हामी चाहिँ अब खोर्चनतिर जाँदैछौँ। यता हामी यस्तो छ। सो गाइज, अब हामी चाहिँ खोर्चन पुग्न पुग्न लागिसक्यौँ। अनि यहाँबाट चाहिँ देखिरहेको यो हिमाल चाहिँ कुन अन्नपूर्ण ए सरी माछापुच्छ्रे हो।
माछा
अनि हामी चाहिँ यो बाटो जानुपर्छ।
के देखायो
करिब करिब उज्यालो हुन लागिसक्यो, अलिअलि देखिएको छ यताको हिमाल।
अझ यतापट्टि साइडको साउथ अन्नपूर्ण चाहिँ राम्रो।
अब साउथ अन्नपूर्ण चाहिँ हामी अहिले देख्छौँ। हामी अहिले बिस्तारै जाँदैछौँ। साथीहरू उयो पल्लो डाँडामा हुनुहुन्छ। यो कुहिरो लागेको ठाउँबाट बिहान 5 बजी हिँडेको, अहिले 6 बज्यो। एक घन्टामा यहाँ आइपुग्यो। खोर्चन जान हिँडेको। अनि यतापट्टि माछापुच्छ्रे चाहिँ देखिसक्यो, सनराइज हुन लागिरहेछ, बबाल माछापुच्छ्रे देखिरहेछ। अनि यो पनि यो रेन्ज पनि देखिन्छ। अब बिस्तारै यो कुहिरोहरू हट्यो भने चाहिँ हुन्थ्यो। लक्किली आज चाहिँ हामीले यो देख्न पायौँ, किनभने हिजो देखेको थिएन, यो हिजो देखेको थिएन भन्ने कुरा छ।
हिजो त हामी यहीँ नजिक नजिक पनि देख्दैन थियो क्या।
नजिक पनि देखेको छैन guys.
Seriously, look at the view.
अब हामी अझै अझ हेर्नु नि बादल यहाँ ऊ पनि लागिरहेको छ चन्द्रमा।
चन्द्रमा।
सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो पछाडि के छ के छ, हेर्न आएको यही हो, देखिसक्यो है। अब हामी अझै 25 मिनट लाग्छ है खोर्चन पुग्नलाई। खुमाई डाँडाबाट 1 घन्टा 5 मिनटमा ठ्याक्कै यहाँ आइपुगेको छु। यहीँबाट यस्तो लभली भ्यू देखियो। अब माथि पुगेर देख्यो नि नदेख्यो नि मतलबै भएन। यहाँ चाहिँ यस्तो दामी स्टनिङ देखिएको छ क्या। हिजो देखेको थिएन भनिरहेको थिएँ, तर आइयो बब्बाल देखेको छ। कमन, अब 25 मिनट अझै जान्छौँ हामी। जाउँ गाइस, आऊ। टाइमल्याप्सबाट हटाउ न, टाइमल्याप्स। ए यता सनराइज हुँदैछ, सनराइज यता हुँदैछ, Sunrise यता हुँदैछ।
I'm so happy.
हामी गाइज हामी फाइनली खोर्चन डाँडा पुग्यौँ। यता सनराइज हुँदैछ, यता हिमाल देख्नु सक्नुहुन्छ, यता सनराइज हुँदैछ।
हिमाल हेर्नुहोस् लाइक
सनराइज सनराइज देखाइदेऊ। Guys finally we are in Khorchan है। खोर्चन आइपुग्यो। जे हेर्न आएको त्यही देखियो। ल यत्तिको यो हिजो पनि देखेको थिएन रे। हामी चाहिँ तपाईँहरू नआउनु भन्दा पनि हामी आइदिएको। बबाल भ्यू देखिएको छ यार, बबालै देखिएको छ क्या। अब हामीले चाहिँ शब्द नै छैन क्या, शब्द नै छैन, खत्रै देखिएको छ। अब यहाँ खोर्चन डाँडामा छौँ यति बेला हामी चाहिँ। खोर्चन डाँडा करिब करिब खुमाई डाँडाबाट 1.5 घन्टा लगाएर हामी यहाँ आइपुग्यौँ। 5 बजी हिँडेको, 6:30 भयो यति बेला। बबाल छ यार गाइस, भ्यू त मस्त छ, बबालै छ यार। 3682 मिटर कि समथिङ कति छ, बबाल छ यार भ्यू, बबाल छ। सो यति बेला हामी चाहिँ ठ्याक्कै द खोर्चन इनमा आइपुग्यौँ। ठ्याक्कै फाइनल पोइन्ट खोर्चन डाँडाको। यताबाट दामी देखिरहेको छ दृश्य, यस्तो छ दृश्य त मनमोहकै छ, मार्छ यो दृश्यले त मार्छ। ल यस्तो दृश्यले त मारिहाल्छ नि। यहाँ त फेरि यस्तो छ फेरि। ल दामी छ, गाइजहरू पनि छन्, हामी सँगसँगै आएको हिजो केटाहरूसँगै। ल यस्तो दामी दृश्य देखिएको छ यार, बबाल दृश्य देखिएको छ, बबाल। ठ्याक्कै खोर्चन डाँडामा यति बेला हामी। ल the Khorchan in. ल हेलो, चिया देऊ न अलि। सो अन्नपूर्ण हिमाल देख्यौँ, माछापुच्छ्रे हिमाल देख्यौँ, फेरि यहाँ खोर्चनभन्दा मुनि आउँदा त्यस्तो दामी हिउँ गाइज, अनबिलिभेबल भ्यू। छु हात काट्यो। ल हिउँमा हिँड्दैछौँ हामी, यस्तो बवाल हिँड्छ। ल ए ल सो हिउँ पनि खेल्यौँ, खोर्चन आएर सबै गऱ्यौँ। हिमचुली माछा, हिमचुली अन्नपूर्ण, पछाडि माछापुच्छ्रे, यता लमजुङ हिमाल पनि यस्तो दामी देखिरहेछ। लमजुङ हिमाल यता देखिरहेछ, माछापुच्छ्रे यहीँ छ। अनि यहाँ तपाईँको हिमचुली र अन्नपूर्ण देखिरहेको छ। यस्तो बबाल दृश्य छ यार। ल हस् त, धन्यवाद। आजलाई यति नै, भोलि फेरि भेटौँ। Bye bye.
केही गाह्रो छैन, मलाई त खुसी लागिरहेको छ भ्यू देख्यो भनेर, एकदमै खुसी लागिरहेको छ।
ल ल, एकदम धन्यवाद। राम्रो भ्यू देख्न पाइयो, राम्रो सेवा गरिदिनु भयो, मिठो मिठो खान पाइयो है त।
हाम्रो
ल।
तिनचोटिको ट्रेक पछि।